पक्कै पनि तपाईहरुले इट्टा थप्नुहुनेछ। पवित्र भाव र पवित्र मनमा पनि तपाईहरुको सहयोग रहनेछ। सनातन धर्ममाथि बेधर्मीहरूको खेल बढेको छ, जसले धर्म परिवर्तन जस्तो भयावह कार्य कर्म गर्दछन्, तिनै नै विरोधमा अहिले देखिएका छन्। तिनका सद्बुद्धि पनि यहाँ भगवान पशुपतिनाथले प्रदान गरून् भन्ने कामना गर्दै विशेष गरी यो यज्ञ अझ 10 दिन छ, हामी निश्चय नै नजिक निहालिरहनेछौँ। यहाँहरूको समय र साथ सधैँ रहोस्। यहाँहरूले घर घरमा बसेर जहाँ टेलिभिजनका माध्यमबाट पस्किरहेर हेरिराख्नु भएको छ र बागमती टेलिभिजन हिन्दू टिभी पनि विश्व हिन्दू युवा सङ्घले सञ्चालन गरिरहेकोले त्यसैमा जोडिन आग्रह गर्दै यहाँहरूसँग सँगैमा साथ र साथ रहने प्रण र प्रतिबद्धता गर्दै यो यज्ञ सफलताको पूर्ण शुभकामना व्यक्त गर्दछु। धन्यवाद। भगवान श्री पशुपतिनाथले, भगवान श्री पशुपतिनाथ। हस्त ओम नमः शिवाय।
धेरै धेरै धन्यवाद, आभार आदरणीय दाई जसले यो महान कार्यको लागि ठुलो सहयोग गर्नुभएको छ। एकपल्ट सबैले सागर दाईको लागि जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा पूर्व पर्यटन तथा संस्कृति मन्त्रालयका पूर्व सचिव यादव प्रसाद कोइरालाज्यू, यसै गरी पूर्व सचिव कृष्णजीवी घिमिरेज्यूलाई एकपल्ट विशेष सम्मान छ। सबैले जोरदार ताली सम्मान छ। मान्यज्यूलाई पनि सम्मान छ, विशेष सम्मान छ। निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभयो। एकपल्ट जोरदार ताली सम्मानसहित महाआसन ग्रहणको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू, हाम्रो बोलबमबाट पाल्नुहुने सबै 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 भक्तहरूलाई एकपल्ट जोरदार ताली सम्मान छ। भजन पनि गाइसक्नु भएको छ, यहाँले अब गजबले नाच्नुहुन्छ एकछिनपछि। एकपल्ट जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यो बिचमा विमला बस्नेत लगायत सम्पूर्ण परिवारजन नागार्जुनबाट रु 25,055 प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय आमा जानकी देवी र छोरीहरू माधुरी, सरिता लगायत सम्पूर्ण परिवारजनले तारकेश्वरबाट रु 25,121 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कमल प्रसाद घिमिरे लगायत सम्पूर्ण परिवारजन दोलखाबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय लक्ष्मी विष्ट लगायत सम्पूर्ण परिवारजन कागेश्वरी मनोहरबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय ईश्वरी देवी लौडारी लगायत सम्पूर्ण परिवारजन नागार्जुनबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय धनराज कोइराला लगायत सम्पूर्ण परिवारजन पनौतीबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय उत्तमराज ओझा लगायत सम्पूर्ण परिवारजन डोटीबाट रु 9151 सम्मानको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार सम्मान। र सँगसँगै श्रद्धेय शान्ति देवी बस्नेत विराटनगरबाट रु 5055 एकपल्ट जोरदार सम्मान सहित सम्मान गर्नको लागि आग्रह गर्दछु। यसै बिन्देश्वरी बस्नेत लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ बुढा नीलकण्ठबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय खगेन्द्र प्रसाद दुलाल, यसै गरी भगवती दुलाल लगायत सम्पूर्ण परिवारजनले नयाँ बानेश्वरबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। सृजनशील महिला समूह टोखाबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय इन्द्रराज आचार्य लगायत सम्पूर्ण परिवारजनले रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय मञ्जरी देवी कुँवर लगायत सम्पूर्ण परिवारजन जो 91 वर्षको आमा जसले टिभी हेरेर घरमा बसिरहनु भएको रहेछ, अत्यन्त श्रद्धाका साथ विराटनगर 4 विशालनगरबाट रु 11,105 प्रदान गर्नुभएको छ। आमालाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यति बेला तिलु तामाङ लगायत सम्पूर्ण परिवारजन रामेछापबाट रु 5051 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय चन्द्रगिरी कञ्चन बस्ती महिला समिति माता तीर्थबाट रु 11,405 सबै दातालाई जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय उषा श्रेष्ठ शङ्खपुरबाट रु 21,000 प्रदान गरी उहाँले भूमिदान गर्नुभएको छ। एक हात यहाँलाई विशेष सम्मान छ। लक्ष्मी साहनी लगायत सम्पूर्ण परिवारजन विशेष ललितपुरबाट रु 6505 यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय रामबहादुर शाह लगायत सम्पूर्ण परिवारजनले ललितपुरबाट रु 25,055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी मनकुमारी गिरी लगायत सम्पूर्ण परिवारजन पर्वतबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तिला शोभा ढकाल लगायत सम्पूर्ण परिवारजनले कमला माईबाट रु 5155 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु र सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय खोमराज लगायत सम्पूर्ण परिवारजन धादिङबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय हरिप्रसाद गेवाली लुम्बिनीबाट रु 10,105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले रु 1,51,111 एकपल्ट जोरदार ताली सम्मान। यसै गरी विशाल नेउपानेज्यू नयाँ बस पार्क काठमाडौँबाट रु 15,555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रामकृष्ण श्रेष्ठ, कृष्ण कुमारी श्रेष्ठ गण्डकी लमजुङबाट रु 5111 सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू कुमार सरस्वती बन्जारा गोर्खाबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। रविन्द्र मिना पाठक ललितपुरबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय लाल बहादुर लक्ष्मी अधिकारी धादिङबाट रु 10,150 सम्मानको लागि आग्रह गर्दछु। गोदावरी साई लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सावित्री सापकोटा लगायत सम्पूर्ण परिवारजन कपनबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी पूर्णकला पन्थ लगायत सम्पूर्ण परिवारजनले 11,165 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय ऋषिराम पौडेल, राधा पौडेल लगायत सम्पूर्ण परिवारजनले लुम्बिनीबाट रु 5100 प्रदान गर्नुभएको छ कपिलवस्तु बाणगङ्गाबाट। यसै गरी श्रद्धेय टिकादेवी भट्ट गण्डकी गोर्खानगरबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सानुमैया सिंह काठमाडौँ बुढा नीलकण्ठबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय रोशन पाठक धुनीबेसी धादिङबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कृष्णादेवी बस्नेत लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ रु 5100 प्रदान गर्नुभएको छ। सबै दातालाई एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्वलाई हामी सम्मान गरिरहेका छौँ अत्यन्त श्रद्धाका साथ। यो बीचमा हाम्रो अन्नपूर्ण पोस्ट जसले वास्तवमा कोटी होमले दिदी बहिनीप्रति कति सम्मान गरेको छ, कति श्रद्धा गरेको छ भन्ने भावलाई मध्यनजर गर्दै परमपूज्य महाराज श्रीको पनि अन्तर्वार्ता सहित अन्नपूर्ण पोस्टले ठुलो सहयोग र साथ दिएको छ। राष्ट्रिय दैनिक अन्नपूर्ण पोस्टलाई एकपटक सबैले जोरदार सम्मान, यसका अध्यक्षज्यूलाई जोरदार सम्मान। र हाम्रो बीचमा अखण्ड भण्डारी अन्नपूर्ण पोस्टका दैनिक जो प्रधान सम्पादक हुनुहुन्छ, घर घरमा अब यहाँले अन्नपूर्ण पोस्ट लएर पढ्ने बानीको विकास गर्नुभएको जोरदार सम्मान। र गोविन्द प्रसाद चौलागाई जो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव हुनुहुन्छ, गोविन्दजीलाई एकपल्ट विशेष सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान सहित हाम्रो अन्नपूर्ण पोस्ट दैनिकबाट प्रधान सम्पादक अखण्ड भण्डारीज्यू, यस्तै गरी पत्रकार महासङ्घका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाईलाई विशेष सम्मान छ। सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। दुवैजनालाई हामी स्वागत गर्दछौँ। यति बेला हाम्रो बीचमा अन्नपूर्ण राष्ट्रिय दैनिकबाट, अन्नपूर्ण पोस्ट दैनिकबाट यति बेला प्रधान सम्पादक अखण्ड भण्डारीज्यूको आगमन छ। यति बेला हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घका सचिव, केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाईज्यू, जसले जन्मदिनमा एक रुख रोपेर जीवन बाँचौँ भन्ने प्रेरणा दिनुभएको छ। जन्मदिनमा केक काट्ने होइन, बत्ती निभाउने होइन, एउटा बिरुवा रोप्नुपर्छ भन्ने सन्देश दिने युवा एकचोटि फेरि उठ्नुहोस् दाइ, एकपल्ट सबैले अगाडि आउनुहोस् दाइ, एकचोटि दुवैजना अगाडि आउनुहोस् त। हामीले गर्व महसुस गरेका छौँ, पत्रकार केवल लेख्ने मात्र होइन, समाज रूपान्तरणको खम्बा हो भन्ने उदाहरण उहाँले पेश गर्नुभएको छ। सत्य तथ्य यथार्थ कुरा बाहिर ल्याउने बानीको विकास गर्नुपर्छ, त्यसले समाजलाई के दिन्छ त्यो कर्म गर्नुपर्छ भन्ने उदाहरण आज हामीले पाएका छौँ। अन्नपूर्ण पोस्ट दैनिकबाट प्रधान सम्पादक अखण्ड भण्डारी, यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाई, गोविन्दजीले यस्तो सन्देश प्रवाह गर्नुभएको छ। जन्मदिनमा एक रुख रोपौँ, केक काटेर बत्ती ननिभाऊ भन्ने सन्देश दिनुभएको छ। उहाँलाई विशेष सम्मान। र सँगसँगै जसले कर्म गर्छ, कर्म गर्ने मान्छेको खुट्टा तान्ने होइन, हौसला दिने कर्म गरौँ, पछि के छ कसो छ त्यसको हेरौँला भन्ने कुरा बाँकी छँदैछ, तर कर्ममा साथ दिनु सबैभन्दा ठुलो कुरा हो भन्ने अन्नपूर्ण पोस्ट दैनिक, राष्ट्रिय अन्नपूर्ण पोस्ट दैनिक प्रधान सम्पादक र त्यो टिमलाई हामी हृदयबाट सम्मान। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली अन्नपूर्ण पोस्ट खोजी खोजी पढ्नु होला। म विशेष आग्रह गर्दछु, यही मञ्चबाट म घोषणा गर्छु, अन्नपूर्ण पोस्ट खोजी खोजी पढ्नु होला कि तपाईँको जीवन सुधार्नका निम्ति नयाँ ताजा कुराहरू प्राप्त गर्नका निम्ति पनि साथ रहनेछ। जसले कुम्भ मेलामा पनि ठुलो साथ र सहयोग गर्नुभयो हरेक ठाउँमा, किनकि धर्म संस्कृति जोगिनुपर्छ, संस्कारले समाज रूपान्तर गर्छ भन्ने सन्देश प्रवाह गर्नु नै ठुलो कुरा हो। हरेक जात जातिलाई सम्मान गर्नुपर्छ, हरेक संस्कृतिलाई सम्मान गर्नुपर्छ, तर पनि हामी आफूले आफूले माया गर्ने धर्मलाई सधैँभरि माया गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नु सबैभन्दा ठुलो कुरा हो। एकपल्ट जोरदार तालीले सम्मान, किनकि पत्रकारको उत्तरदायित्व भनेको त्यही हो, समाजलाई रूपान्तरण गर्ने हो, यहाँले पुरा गर्नुभएको छ। म गोविन्द दाई, म हृदयबाट सम्मान व्यक्त गर्छु। जन्मदिनमा अब केक होइन, बत्ती निभाउने होइन, एउटा रुख रोपौँ, यही हो नि त, होइन सन्देश। विशेष सम्मान छ, जय होस् दुवैजनालाई विशेष सम्मानसहित म आजको समारोहको विशिष्ट आमन्त्रित व्यक्तित्व रूपमा आसन गर्नको लागि म आग्रह गर्दछु। र हामीलाई गर्व छ, गौरव छ यस्ता व्यक्तित्वहरूको आगमनले। र आजै मात्र आदरणीय महानुभावहरू हाम्रो बीचमा श्री रामानन्द आचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित वनस्पति विज्ञ, नाडी विरासत रस विशेषज्ञ, समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको आज आगमन हुँदैछ। बाराहा क्षेत्र चतराधामबाट एकपटक जगद्गुरुको सम्मानमा जोरदार तालीले सम्मान, उहाँसँगै अति विशिष्ट व्यक्तित्वको आगमन हुँदैछ। र सँगसँगै मानवाधिकार कर्मी विमला सुवेदीज्यूको आगमन भएको छ। म विशेष सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु र यहाँलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आसन गर्नको लागि आग्रह गर्दछु विशेष अग्रभागमा। र अब भने हामी आदरणीय महानुभावहरू कथा प्रसङ्गमा जोडिन्छौँ, त्यसपछि पुनः सम्मानलाई जोड्दै जानेछौँ। जय श्री राधे। यो बीचमा रामहरि पवित्र खतिवडाले रु 5055 प्रदान गर्नुभएको छ। सबै दातालाई सम्मान व्यक्त गर्दै अब भने कथा प्रसङ्ग, त्योभन्दा अगाडि हाम्रो बच्चा कार्की, गीता कार्की लगायत सम्पूर्ण परिवारजनले रु 5100 काठमाडौँ महानगरपालिका 31बाट प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दै अब भने कथा प्रसङ्ग। जय होस्।
पक्कै पनि तपाईहरुले इट्टा थप्नुहुनेछ। पवित्र भाव र पवित्र मनमा पनि तपाईहरुको सहयोग रहनेछ। सनातन धर्ममाथि बेधर्मीहरूको खेल बढेको छ, जसले धर्म परिवर्तन जस्तो भयावह कार्य कर्म गर्दछन्, तिनै नै विरोधमा अहिले देखिएका छन्। तिनका सद्बुद्धि पनि यहाँ भगवान पशुपतिनाथले प्रदान गरून् भन्ने कामना गर्दै विशेष गरी यो यज्ञ अझ 10 दिन छ, हामी निश्चय नै नजिक निहालिरहनेछौँ। यहाँहरूको समय र साथ सधैँ रहोस्। यहाँहरूले घर घरमा बसेर जहाँ टेलिभिजनका माध्यमबाट पस्किरहेर हेरिराख्नु भएको छ र बागमती टेलिभिजन हिन्दू टिभी पनि विश्व हिन्दू युवा सङ्घले सञ्चालन गरिरहेकोले त्यसैमा जोडिन आग्रह गर्दै यहाँहरूसँग सँगैमा साथ र साथ रहने प्रण र प्रतिबद्धता गर्दै यो यज्ञ सफलताको पूर्ण शुभकामना व्यक्त गर्दछु। धन्यवाद। भगवान श्री पशुपतिनाथले, भगवान श्री पशुपतिनाथ। हस्त ओम नमः शिवाय।
धेरै धेरै धन्यवाद, आभार आदरणीय दाई, जसले यो महान कार्यको लागि ठुलो सहयोग गर्नुभएको छ। एकपटक सबैले सागर दाईको लागि जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा पूर्व पर्यटन तथा संस्कृति मन्त्रालयका पूर्व सचिव यादव प्रसाद कोइरालाज्यू, यसै गरी पूर्व सचिव कृष्णजीवी घिमिरेज्यूलाई एउटा विशेष सम्मान छ। सबैले जोरदार ताली सम्मान छ। मान्यज्यूलाई पनि सम्मान छ, विशेष सम्मान छ। निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभयो। एकपल्ट जोरदार ताली सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू, हाम्रो बोलबमबाट पाल्नुहुने सबै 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 भक्तहरूलाई एकपल्ट जोरदार ताली सम्मान छ। भजन पनि गाइसक्नु भएको छ, यहाँले अब गजबले नाच्नुहुन्छ एकछिनपछि। एकपल्ट जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यो बीचमा विमला बस्नेत लगायत सम्पूर्ण परिवारजन नागार्जुनबाट रु 25,055 प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय आमा जानकी देवी र छोरीहरू माधुरी, सरिता लगायत सम्पूर्ण परिवारजनले तारकेश्वरबाट रु 25,121 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कमल प्रसाद घिमिरे लगायत सम्पूर्ण परिवारजन दोलखाबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय लक्ष्मी विष्ट लगायत सम्पूर्ण परिवारजन कागेश्वरी मनोहरबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय ईश्वरी देवी लौडारी लगायत सम्पूर्ण परिवारजन नागार्जुनबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय धनराज कोइराला लगायत सम्पूर्ण परिवारजन पनौतीबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय उत्तमराज ओझा लगायत सम्पूर्ण परिवारजन डोटीबाट रु 9151 सम्मानको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार सम्मान। र सँगसँगै श्रद्धेय शान्ति देवी बस्नेत विराटनगरबाट रु 5055 एकपल्ट जोरदार सम्मान सहित सम्मान गर्नको लागि आग्रह गर्दछु। यसै बिन्देश्वरी बस्नेत लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ बुढा नीलकण्ठबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय खगेन्द्र प्रसाद दुलाल, यसै गरी भगवती दुलाल लगायत सम्पूर्ण परिवारजनले नयाँ बानेश्वरबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। सृजनशील महिला समूह टोखाबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय इन्द्रराज आचार्य लगायत सम्पूर्ण परिवारजनले रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय मञ्जरी देवी कुँवर लगायत सम्पूर्ण परिवारजन जो 91 वर्षको आमा जसले टिभी हेरेर घरमा बसिरहनु भएको रहेछ, अत्यन्त श्रद्धाका साथ विराटनगर 4 विशालनगरबाट रु 11,105 प्रदान गर्नुभएको छ। आमालाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यति बेला तिलु तामाङ लगायत सम्पूर्ण परिवारजन रामेछापबाट रु 5051 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय चन्द्रगिरी कञ्चन बस्ती महिला समिति माता तीर्थबाट रु 11,405 सबै दातालाई जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय उषा श्रेष्ठ शङ्खपुरबाट रु 21,000 प्रदान गरी उहाँले भूमिदान गर्नुभएको छ। एक हात यहाँलाई विशेष सम्मान छ। लक्ष्मी साहनी लगायत सम्पूर्ण परिवारजन विशेष ललितपुरबाट रु 6505 यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय रामबहादुर शाह लगायत सम्पूर्ण परिवारजनले ललितपुरबाट रु 25,055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी मनकुमारी गिरी लगायत सम्पूर्ण परिवारजन पर्वतबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तिला शोभा ढकाल लगायत सम्पूर्ण परिवारजनले कमला माईबाट रु 5155 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु र सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय खोमराज लगायत सम्पूर्ण परिवारजन धादिङबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय हरिप्रसाद गेवाली लुम्बिनीबाट रु 10,105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले रु 1,51,111 एकपल्ट जोरदार ताली सम्मान। यसै गरी विशाल नेउपानेज्यू नयाँ बस पार्क काठमाडौँबाट रु 15,555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रामकृष्ण श्रेष्ठ कृष्णकुमारी श्रेष्ठ गण्डकी लमजुङबाट रु 5111 सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू कुमार सरस्वती बन्जारा गोर्खाबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। रविन्द्र मिना पाठक ललितपुरबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय लाल बहादुर लक्ष्मी अधिकारी धादिङबाट रु 10,150 सम्मानको लागि आग्रह गर्दछु। गोदावरी साई लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सावित्री सापकोटा लगायत सम्पूर्ण परिवारजन कपनबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी पूर्णकला पन्थ लगायत सम्पूर्ण परिवारजनले 11,165 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय ऋषिराम पौडेल राधा पौडेल लगायत सम्पूर्ण परिवारजनले लुम्बिनीबाट रु 5100 प्रदान गर्नुभएको छ कपिलवस्तु बाणगङ्गाबाट। यसै गरी श्रद्धेय टिकादेवी भट्ट गण्डकी गोर्खानगरबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सानुमैया सिंह काठमाडौँ बुढा नीलकण्ठबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय रोशन पाठक धुनीबेसी धादिङबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कृष्णदेवी बस्नेत लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ रु 5100 प्रदान गर्नुभएको छ। सबै दातालाई एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्वलाई हामी सम्मान गरिरहेका छौँ अत्यन्त श्रद्धाका साथ। यो बीचमा हाम्रो अन्नपूर्ण पोस्ट जसले वास्तवमा कोटी होमले दिदी बहिनीप्रति कति सम्मान गरेको छ, कति श्रद्धा गरेको छ भन्ने भावलाई मध्यनजर गर्दै परमपूज्य महाराज श्रीको पनि अन्तर्वार्ता सहित अन्नपूर्ण पोस्टले ठुलो सहयोग र साथ दिएको छ। राष्ट्रिय दैनिक अन्नपूर्ण पोस्टलाई एकपटक सबैले जोरदार सम्मान, यसका अध्यक्षज्यूलाई जोरदार सम्मान। र हाम्रो बीचमा अखण्ड भण्डारी अन्नपूर्ण पोस्टका दैनिक जो प्रधान सम्पादक हुनुहुन्छ, घर घरमा अब यहाँले अन्नपूर्ण पोस्ट लएर पढ्ने बानीको विकास गर्नुभएको जोरदार सम्मान। र गोविन्द प्रसाद चौलागाई जो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव हुनुहुन्छ, गोविन्दजीलाई एकपल्ट विशेष सम्मान छ। एकपल्ट सबैले जोरदार सम्मान सहित हाम्रो अन्नपूर्ण पोस्ट दैनिकबाट प्रधान सम्पादक अखण्ड भण्डारीज्यू, यसै गरी पत्रकार महासङ्घका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाईलाई विशेष सम्मान छ। सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। दुवैजनालाई हामी स्वागत गर्दछौँ। यति बेला हाम्रो बीचमा अन्नपूर्ण राष्ट्रिय दैनिकबाट, अन्नपूर्ण पोस्ट दैनिकबाट यति बेला प्रधान सम्पादक अखण्ड भण्डारीज्यूको आगमन छ। यति बेला हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घका सचिव, केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाईज्यू, जसले जन्मदिनमा एक रुख रोपेर जीवन बाँचौँ भन्ने प्रेरणा दिनुभएको छ। जन्मदिनमा केक काट्ने होइन, बत्ती निभाउने होइन, एउटा बिरुवा रोप्नुपर्छ भन्ने सन्देश दिने युवा। एकचोटि फेरि उठ्नुहोस् दाइ, एकपल्ट सबैले अगाडि आउनुहोस् दाइ, एकचोटि दुवैजना अगाडि आउनुहोस् त।
हामीले गर्व महसुस गरेका छौँ। पत्रकार केवल लेख्ने मात्र होइन, समाज रूपान्तरणको खम्बा हो भन्ने उदाहरण उहाँले पेश गर्नुभएको छ। सत्य तथ्य यथार्थ कुरा बाहिर ल्याउने बानीको विकास गर्नुपर्छ, त्यसले समाजलाई के दिन्छ त्यो कर्म गर्नुपर्छ भन्ने उदाहरण आज हामीले पाएका छौँ। अन्नपूर्ण पोस्ट दैनिकबाट प्रधान सम्पादक अखण्ड भण्डारी, यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाई, गोविन्दजीले यस्तो सन्देश प्रवाह गर्नुभएको छ। जन्मदिनमा एक रुख रोपौँ, केक काटेर बत्ती ननिभाऊ भन्ने सन्देश दिनुभएको छ। उहाँलाई विशेष सम्मान र सँगसँगै जसले कर्म गर्छ, कर्म गर्ने मान्छे खुट्टा तान्ने होइन, हौसला दिने कर्म गरौँ, पछि के छ कसो छ त्यसको हेरौँला भन्ने कुरा बाँकी छँदैछ, तर कर्ममा साथ दिनु सबैभन्दा ठुलो कुरा हो भन्ने अन्नपूर्ण पोस्ट दैनिक, राष्ट्रिय अन्नपूर्ण पोस्ट दैनिक प्रधान सम्पादक र त्यो टिमलाई हामी हृदयबाट सम्मान। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली अन्नपूर्ण पोस्ट खोजी खोजी पढ्नु होला। म विशेष आग्रह गर्दछु, यही मञ्चबाट म घोषणा गर्छु, अन्नपूर्ण पोस्ट खोजी खोजी पढ्नु होला कि तपाईँको जीवन सुधार्नका निम्ति नयाँ ताजा कुराहरू प्राप्त गर्नका निम्ति पनि साथ रहनेछ। जसले कुम्भ मेलामा पनि ठुलो साथ र सहयोग गर्नुभयो हरेक ठाउँमा, किनकि धर्म संस्कृति जोगिनुपर्छ, संस्कारले समाज रूपान्तर गर्छ भन्ने सन्देश प्रवाह गर्नु नै ठुलो कुरा हो। हरेक जात जातिलाई सम्मान गर्नुपर्छ, हरेक संस्कृतिलाई सम्मान गर्नुपर्छ, तर पनि हामी आफूले आफूले माया गर्ने धर्मलाई सधैँभरि माया गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नु सबैभन्दा ठुलो कुरा हो। एकपल्ट जोरदार तालीले सम्मान, किनकि पत्रकारको उत्तरदायित्व भनेको त्यही हो, समाजलाई रूपान्तरण गर्ने हो। यहाँले पुरा गर्नुभएको छ। म गोविन्द दाई, म हृदयबाट सम्मान व्यक्त गर्छु। जन्मदिनमा अब केक होइन, बत्ती निभाउने होइन, एउटा रुख रोपौँ, यही हो नि त, होइन सन्देश। विशेष सम्मान छ। जय होस् दुवैजनालाई विशेष सम्मानसहित म आजको समारोहको विशिष्ट आमन्त्रित व्यक्तित्व रूपमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। र हामीलाई गर्व छ, गौरव छ यस्ता व्यक्तित्वहरूको आगमनले। र आजै मात्र आदरणीय महानुभावहरू हाम्रो बीचमा श्री रामानन्द आचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित वनस्पति विज्ञ, नाडी विरासत रस विशेषज्ञ, समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको आज आगमन हुँदैछ। बाराहा क्षेत्र चतराधामबाट एकपटक जगद्गुरुको सम्मानमा जोरदार तालीले सम्मान। उहाँसँगै अति विशिष्ट व्यक्तित्वको आगमन हुँदैछ। र सँगसँगै मानवाधिकार कर्मी विमला सुवेदीज्यूको आगमन भएको छ। म विशेष सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु र यहाँलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु विशेष अग्रभागमा। र अब भने हामी आदरणीय महानुभावहरू कथा प्रसङ्गमा जोडिन्छौँ, त्यसपछि पुनः सम्मानलाई जोड्दै जानेछौँ। जय श्री राधे। यो बीचमा रामहरि पवित्र खतिवडाले रु 5055 प्रदान गर्नुभएको छ। सबै दातालाई सम्मान व्यक्त गर्दै अब भने कथा प्रसङ्ग, त्योभन्दा अगाडि हाम्रो बच्चा कार्की, गीता कार्की लगायत सम्पूर्ण परिवारजनले रु 5100 काठमाडौँ महानगरपालिका 31बाट प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दै अब भने कथा प्रसङ्ग। जय होस्।
एकपटक भनौँ त जय श्री राम।
जय श्री राम।
आरामै हुनुहुन्छ नि? खुट्टा त दुखेको छैन? खै त हजुरको आवाजै आएन। अझै प्रेमले भन्नुहोस् न जय श्री राम।
जय श्री राम।
अझै उच्च स्वरमा
जय श्री राम।
शिवजीको कानसम्म पुग्ने गरेर,
जय श्री राम।
हनुमानजीको कानसम्म पुग्ने गरेर,
जय श्री राम।
सबै देवी देवताको कानसम्म पुग्ने गरेर,
जय श्री राम।
एकपटक सबैजनासँग पुग्ने गरेर
जय श्री राम।
आउनुहोस् कथालाई अगाडि बढाउँ। रामजी, भरतजी, शत्रुघ्नजी र लक्ष्मणजीको यहाँ विवाह भएर चार दुलहा र चार दुलै रानीको रूपमा अयोध्यामा प्रवेश भइसकेको छ। अत्यन्त आनन्द मङ्गल अवस्था त्यहाँ छ। कैकेयी माताले रामचन्द्रजीसँग यति प्रेम गर्नुहुन्थ्यो र किशोरीजीको लागि, सीताजीको लागि सम्पूर्ण फुलको पराग भनेर भनिन्छ। फुलभित्र हजुरले हेर्नुभयो भने फुलभित्र जुन हुन्छ नि भित्रको भाग, त्यो भित्रको भागलाई पनि मगाएर, सम्पूर्ण तरिकाले मगाएर श्री जानकीजीको स्वागतको लागि कैकेयी माताले बाटोभरि ओछ्याउनुहुन्छ। यसरी भव्यता र दिव्यताको साथमा किशोरीजीको स्वागत हुन्छ।
यो आनन्दको वर्णन कसले गर्न सक्छ र हजुरहरू पनि त्यही आनन्दको भावको साथमा अब हामी कथामा अगाडि बढ्ने क्रममा गोस्वामी तुलसीदासजीले अयोध्या काण्डमा प्रवेश गर्नुहुन्छ र अयोध्या काण्डमा प्रारम्भ गर्दा सबैभन्दा पहिलो दोहा उहाँले राख्नु भएको छ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुवर विमल जसु जो दायक फल चारि। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुवर विमल जसु जो दायक फल चारि। श्री गुरु चरणको वन्दना यहाँ गोस्वामी तुलसीदासजीले गर्नुहुन्छ र भन्नुहुन्छ कि बरनौ रघुवर विमल जसु, श्री रघुनाथजीको गायन गर्नको लागि श्री गुरु चरण रजलाई लिएर आफ्नो मनको मैलोलाई म हटाउँछु। प्रिय भक्तजनहरू, कपडा फोहोर भयो भने हजुरहरूले के गर्नुहुन्छ? खै हजुरहरूले भन्नुभएको कपडा फोहोर भयो भने धुनुहुन्छ, मन मैलो भयो भने के गर्नुहुन्छ? केही पनि गर्नु हुँदैन। त मन मैलो भयो भने मनको मैलो हटाउनको लागि भजन राम नामको गायन गर्नुपर्दछ। यसको लागि हाम्रो शास्त्रले भनेको छ कि गुरुबाट हामीले प्राप्त गरेको मन्त्रद्वारा मनको मैलोलाई हटाउनु पर्दछ। भक्तजनहरू, त कतिजना तयार हुनुहुन्छ मनको मैलोलाई हटाउनको लागि? अल्छी लागेको हो कथा सुन्न? हाई गरेको देखिरहेको छु मैले यहाँबाट। एकपटक मुसुक्क हाँसिदिनुहोस् त। जय श्री राम।
जय श्री राम।
हरेक शास्त्रले वर्णन गरेको छ गुरुको महिमा, किनकि गुरु नै जीवनको आधार हुनुहुन्छ। यो भवसागरबाट पार तर्न अत्यन्त कठिन छ। त्यसको लागि गुरुदेवलाई यो भवसागर पार तराउनेवाला खेवैया भनेको छ। गुरुदेव मेरे नैया